स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
प्रतिनिधि सभा विघटन विरुद्ध 68 सांसदले दायर गरेको रिटमा आज पेसी। 68 सांसदहरूको वारेस मार्फत पूर्व न्यायाधिवक्ता खम्बबहादुर खातीद्वारा मंगलबार रिट दायर। सो रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिर गर्दै पुनर्स्थापनाको माग। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा बसेको प्रधानमन्त्री र शीर्ष तीन नेताहरूसहितको बैठकमा चुनावबारे छलफल। फागुन 21 गते हुने चुनाव सम्पन्न गर्न वातावरण बनाउने समझदारी जुटेको राष्ट्रपतिको सचिवालयको भनाई। सरकारले निर्वाचनको वातावरण बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टी कार्यालय अनुगमन गर्दै सरकारले गठन गरेको उच्चस्तरीय राजनीतिक संवाद समितिले आज तीन दलका कार्यालयको अनुगमनका साथै वार्ता र संवाद गर्दै गरेको जानकारी। जेनजी आन्दोलन जाँचबुझ आयोगले बयानमा बोलाउने निर्णय गरेपछि नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक आन्तरिक परामर्शमा उनी पार्टीभित्र र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्शमा रहेको जानकारी। ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न दल उज्यालो नेपालले भोलि केन्द्रीय कार्यालयको उद्घाटन गर्ने। उज्यालोले मन्त्री घिसिङको प्रमुख आतिथ्यतामा त्रिपुरेश्वर स्थित केन्द्रीय कार्यालयको औपचारिक उद्घाटन गर्ने जानकारी। पार्टीले कार्यालयको नाम उज्यालो गरेर राख्यो। उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टी बीच आज चुनावी एकता हुने। ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न उज्यालो नेपाल र दीपक कुमार शाह नेतृत्वको सर्वोदय पार्टी बीच चुनावी एकता हुने जानकारी। उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बलेको चिम लिएर संयुक्त रूपमा चुनावमा भाग लिने दुवै पार्टीको निर्णय। तराई क्षेत्रमा हुस्सु, कुहिरो र शीतलहरको उच्च सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अपिल। शीतलहर पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना 2082 तर्जुमा गरी सबै निकायमा कार्यान्वयनका लागि पठाइसकेको जानकारी। न्यानो लुगा, सूचना सचेतना कार्यक्रम, सार्वजनिक आश्रयस्थल, दाउराको व्यवस्था र सञ्चार माध्यम प्रयोग गरी शीतलहरको असर कम गर्न 6 बुँदे निर्देशन जारी। नेपालको तराई क्षेत्र विशेष गरी पश्चिम तराईमा विगत केही दिनदेखि चिसो ह्वात्तै बढ्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार धनगढी र नेपालगञ्ज लगायतका क्षेत्रमा अधिकतम तापक्रम सरदरभन्दा निकै तल झरेकोले चिसो दिनको अवस्था सिर्जना भएको जानकारी। सिङ्गो लुम्बिनी प्रदेश साक्षर भएको औपचारिक घोषणा यही पुस 13 गते गरिँदै दाङको देउखुरीमा विशेष कार्यक्रम आयोजना गरेर साक्षर प्रदेश घोषणा गरिने। लुम्बिनी प्रदेशमा पर्ने सबै 12वटै जिल्ला साक्षर भएकोले सिङ्गो लुम्बिनी प्रदेशलाई नै साक्षर प्रदेश घोषणा गर्न लागि जानकारी। लिबियाका सैन्य प्रमुख जनरल मोहम्मद अली अहमद अल हद्दादको विमान दुर्घटनामा परे मृत्यु। लिबियाको प्रधानमन्त्री अब्दुल हमिद दबैदवाद्वारा सैन्य प्रमुख अल हद्दादको टर्कीमा भएको विमान दुर्घटनामा मृत्यु भएको पुष्टि। जनरल अल हद्दाद र अन्य चारजना मंगलबार बेलुकी टर्कीको राजधानी अङ्काराबाट उडान भर्ने फाल्कन 50 एयरक्राफ्टमा सवार रहेको जानकारी। भारतद्वारा महिला टी20 श्रृङ्खलाको दोस्रो खेलमा श्रीलङ्का 7 विकेटले पराजित। 5 खेलको श्रृङ्खलामा भारतको यो लगातार दोस्रो जित। श्रृङ्खलामा भारतको 2-0 को अग्रता।